फापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो। हो हो घात गर्यौ यति त रोइ छैन, यति त रोइ छैन। आज मेरो संसारमा कोही छैन, हामीले माया लाएको होइन र। सँगै जिउने सँगसँगै मरने बाचा कसम खाएको होइन र। यति त रोइ छैन, यति त रोइ छैन। आज मेरो संसारमा कोही छैन, हामीले माया लाएको होइन र। सँगै जिउने सँगसँगै मरने बाचा कसम खाएको होइन र। सँगै जिउने सँगसँगै मरने बाचा कसम खाएको होइन र।
वाह वाह वाह, निकै नै कर्णप्रिय आवाजमा बाचा कसम खाएको होइन र भन्ने गीत सुनिसकेका छौँ।
नमस्ते, स्वागत।
स्वागत छ हजुरलाई, हजुरलाई स्वागत
नमस्ते।
नमस्ते।
छ। के छ खबर?
एकदमै ठिकै छ दाइ, आफ्नो के छ भन्नुहोस्।
हजुरको नाम?
मेरो नाम रेम्बो छेत्री।
किसनको दाई भनेर चिनिनु भएको छ तपाईँ।
हजुर हजुर, एकदमै।
गाउँमा नजिकै हो है तपाईँहरूको घर?
फुपूको छोरा, अब नजिकै भन्दा नि एउटै ठाउँ नजिकै हो।
अनि पहिला पनि तपाईँले त हामीसँग जति बेला सम्पर्कमा ल्याउनु भएको थियो, हजुरले नै किसनलाई ल्याएर आउनु भएको थियो।
हजुर, मैले नै ल्याएर आएको, अनि एउटा रमेश भाइले पनि ल्याएर आएको। ऊ पनि अहिले गाउँतिरै छ, उसको 12को इक्जाम छ, अहिले इक्जाम दिएर आउँछ।
हे हाम्रो जोडी फिट हुन्छ, टिकटक बनाम हिट हुन्छ। ए हाम्रो जोडी फिट हुन्छ, टिकटक बनाम हिट हुन्छ। मनमा बसेकी एकसम तिमी हौ, दिलमा बसेकी एकसम तिमी हौ, दिलमा बसेकी। छोटो गीत होला लामो।
वाह, ओके। अब हामी रमाइलो कुराकानी गरिरहेका छौँ। श्रृङ्खला कस्तो लागिरहेको छ कमेन्ट बक्समा जानकारी गराउँदै गर्नुहोला। मैले रमाइलो तरिकाले कुरा गरिरहेको छु। अब बिहे गरिहालियो भ्याट्टै
अब सिन्दुर त हाल्ने छैन, अब घरमा ल्याएर बसाइयो। अलिकति उमेर पुगेको छैन, भर्खर 18 सालको भयो। त्यही भएर फ्यामिलीबाट पनि रिस्पोन्स आएको छैन बिहेको अलिकति। अब आयो
भनेपछि घरमा सपोर्ट छैन।
सपोर्ट छ, मतलब अब 2 वर्षसम्म वेट गर्ने भनिरहेछन्, त्यही भएर।
फापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो, यहाँको चामल साह्रै नै महँगो। शीतलु ताप्न कहाँ पाउनु यहाँ पिपलु चौतारी, दुई पैसो नभई पाइन्न यहाँ मन मिल्ने दौतारी। पुरानै भोटो पठाइदेऊ आमा, पुरानै भोटो पठाइदेऊ आमा, यहाँको लुगा साह्रै नै महँगो, यहाँको लुगा साह्रै नै महँगो।
वाह वाह वाह, फापरको पिठो पठाइदियो आमा।
यहाँको चामल साह्रै नै महँगो, सबै चिज महँगो छ सहरमा।
सबै चिज महँगो भयो, पेट्रोल भयो।
ओके, अब हामी अन्तिममा छौँ। यो गीत सँगसँगै हाम्रो आमाहरूलाई सम्झेका छौँ, किसनको मम्मीको पनि जलजल्ती याद आयो, गाउँको सम्झेका छौँ र सँगै रेम्बो छेत्री हुनुहुन्छ। हामी अब छुट्टिन्छौँ, हामी निरन्तर सहकार्य गर्नेछौँ, अगाडि बढ्नेछौँ।
ल हुन्छ।
अब हामी अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै तपाईँलाई अनुरोध गर्न चाहन्छु, अब सङ्घर्ष गर्दै हुनुहुन्छ किसन सुजापतिले फिल्डमा, अझै पनि निरन्तर सङ्घर्ष जारी छ, सधैँ माया गरिदिनु होला। हामीले निरन्तर हाम्रो तर्फबाट हुने साथ सपोर्ट सदैव गरिरहनेछौँ। अन्तिममा छौँ, किसन के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ जो जतिले मलाई हेर्दै हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ अब पहिलाको जस्तै गरी सबैजनाले धेरै माया गरिदिनु होला।
माया गरिदिनु होला
यो भिडियोलाई पनि सबैजनाले धेरै सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
च्यानललाई। ओके ओके,
अन्त्यमा चाहिँ मैले एउटा गीत गाएर जान्छु, एकदम मेरो मनपर्ने गीत। हे हे कुन धर्ममा लेखेको छ र ओइ लेखेको छ र, साँचो माया पिरती नगर, यो चोखो माया मर्दैन। तिम्रो नाम त रगतले मुटुभरि लेख्या छु, ज्योतिषीले चिनामा हेर्नु पर्दैन। लेखेको छ र होइ लेखेको छ र, साँचो माया पिरती नगर, यो चोखो माया मर्दैन। तिम्रो नाम त रगतले मुटुभरि लेख्या छु, ज्योतिषीले चिनामा हेर्नु पर्दैन। तिम्रो नाम त रगतले मुटुभरि लेख्या छु, ज्योतिषीले चिनामा हेर्नु पर्दैन।
वाह वाह वाह, एकदम मिठो गीत। ओके, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
ओके दर्शकवृन्द, आज हामीले किसन सुजापतिसँग रोचक रमाइलो कुराकानी गऱ्यौँ। श्रृङ्खला कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला र यस्तै यस्तै नयाँ अनि रोचक भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हवस् त, यो विशेष बसाइबाट म सन्तोष कठायत अर्को प्रोग्रामसम्मको लागि ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। Thank you so much.